दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमा आज निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, अब लागौं पहिलो खबरतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको नेतृत्व सम्हालेको 88औं दिनमा मन्त्री परिषदलाई पूर्णता दिएका छन्। देउवाले आज मन्त्रीहरूको नाम राष्ट्रपति कार्यालयमा पठाएका छन्। प्रधानमन्त्री देउवाको सिफारिसमा राष्ट्रपति कार्यालयले जारी गरेको सूचना अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी गजेन्द्र हमाललाई दिएको छ। त्यस्तै रामकुमारी झाँक्री सहरी विकास मन्त्रीको जिम्मेवारी दिएको छ भने देउवाले नयाँ मन्त्रीलाई आज बेलुकी 5 बजे शपथ खुवाएका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत बीच एकता भएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एकीकृत अध्यक्ष जीवन राई बीच 8 बुँदे सहमति अनुसार पार्टी एकता भएको हो। दुई पार्टी बीच असोज 6 गते पार्टी एकताको सहमति भएको थियो। एकतापछि पार्टीको नाम नेकपा एकीकृत समाजवादी पार्टी हुने र चुनाव चिन्ह कलम हुने समझदारी बनेको छ। राईले नेकपा एमालेको विवाद उत्कर्षमा पुगेका बेला पार्टी दर्ता गरेका थिए। उनी नेता नेपाल निकटका विद्यार्थी समेत हुन्। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले 88 दिनपछि मन्त्री परिषदलाई पूर्णता दिएका छन्। आज शुक्रबार मन्त्री र राज्यमन्त्री सहित 18 जना थप भएपछि देउवा मन्त्री परिषदले पूर्णता पाएको हो। यसअघि 6 सदस्यीय मन्त्री परिषद थियो। देउवाको सरकारमा 6 महिलाले मन्त्री बन्ने अवसर पाएका छन्, जसमा 5 मन्त्री र 1 राज्यमन्त्री छन्। माओवादी केन्द्रले पम्फा भूषाल र शशि श्रेष्ठलाई मन्त्री तथा बोधमाया कुमारी यादवलाई राज्यमन्त्री बनाएको छ। काङ्ग्रेसबाट उमा रेग्मी, जसपाबाट रेणुकुमारी यादव र एकीकृत समाजवादीबाट रामकुमारी झाँक्री मन्त्री भएका छन्। देउवा सरकारमा 24% महिलाको सहभागिता रहेको छ भने त्यस्तै सरकारमा जनजाति समुदायबाट मन्त्री बन्नेको संख्या 18% रहेको छ। आदिवासी जनजातिबाट शशि श्रेष्ठ, उमेश श्रेष्ठ, रामकुमारी झाँक्री, प्रेमबहादुर आले, कृष्णबहादुर श्रेष्ठ र भवानी प्रसाद खापुङ मन्त्री भएका छन्। त्यस्तै मधेसी समुदायबाट उमाकान्त चौधरी, महेन्द्र राय यादव, रेणुकुमारी यादव, बोधमाया कुमारी यादव मन्त्री बनेका छन्। दलितबाट एकजना मात्र मन्त्री बनेका छन्। महेश्वर जङ गहतराज माओवादी केन्द्रबाट युवा तथा खेलकुद मन्त्री बनेका हुन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले सबै हिसाबले पतन भएको आरोप लगाएका छन्। एमालेका नेता केपी शर्मा ओली सबै हिसाबले कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसकेको आरोप पनि लगाएका छन्। पार्टी काठमाडौँको अर्पण ब्याङ्क्वेटमा नेकपा एमाले नेता भानुभक्त जोशीलाई पार्टीमा प्रवेश गराउँदै अध्यक्ष नेपालले नेकपा एमालेका नेता ओली सबै हिसाबले कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसकेको आरोप लगाएका हुन्। उनले नेकपा एमालेमै रहनका लागि अन्तिमसम्म प्रयास गर्दा पनि र पछिल्लो समय राष्ट्रिय विधान महाधिवेशनमा भएको गतिविधि र सिद्धान्तका कारण जोशीले नयाँ क्रान्तिकारी रोजेको बताएका हुन्। उनले नेता जोशीलाई नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी सदस्यमा लैजाने समेत घोषणा गरेका छन्। उनले एमाले सबै हिसाबले पतनको दिशामा गएको बताउँदै नेकपा एमाले सामूहिक नभएर एक व्यक्तिको पार्टी भएको आरोप लगाएका छन्। अध्यक्ष नेपालले भने परित्याग गरेर आएको पार्टी नेकपा एमाले सबै हिसाबले पतनको दिशामा गएको बेहोरा पनि हामीले भर्खरै सुन्यौं। अन्तिमसम्म प्रयत्न गर्दा पनि त्यो पार्टीलाई ठिक ठाउँमा ल्याउन नसकिने भयो भन्ने निष्कर्षमा पुगेर र पछिल्लो कालको तमासा विधान महाधिवेशनको नाममा भेला गरिएका मानिसहरूको जमात, त्यही अघि सारिएका मान्यताहरू सबै चिजहरू धेरै देखेर भानुभक्त जोशी पार्टी परित्याग गरेर एकीकृत समाजवादीमा प्रवेश गर्नुभयो। नयाँ यात्रामा प्रवेश गर्नुभएको छ। यसमा सबैभन्दा पहिलो अवरोध केपी ओली गुटले सिर्जना गर्नेछन्। केपी ओली सबै हिसाबले कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसकेका व्यक्ति हुन्। च्युत भइसकेको र भइसकेको अब औपचारिक रूपमा हेर्न मात्रै बाँकी छ। त्यहाँ कुनै सामूहिक छलफल छैन। त्यो एउटा व्यक्तिको प्रणालीको रूपमा रूपान्तरण हुन थालेको छ। नेता नेपालले जोशीलाई पार्टीको स्थायी कमिटी सदस्यमा ल्याउने घोषणा गरे भने कार्यक्रममा नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका नेता भानुभक्त जोशीले 10 बुँदे सहमति तथा अन्तर्पार्टी निर्देशन 12 का निर्णय समेत कार्यान्वयन नभएकाले पार्टी परिवर्तन गरेको बताएका छन्।
दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेको निरन्तर अवरोधपछि प्रतिनिधि सभा बैठक स्थगित भएको छ। असोज 25 गते सोमबार दिउँसो 2 बजे बस्ने गरी बैठक स्थगित भएको हो। शुक्रबारको बैठकले संघीय निजामती सेवा विधेयक 2075 र रेलवे विधेयक 2076 फिर्ता लिने प्रस्ताव बहुमतले स्वीकृति गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विधेयक फिर्ता लिने प्रस्ताव गरेका थिए। सभामुख अग्निप्रसाद सापकोटाको भूमिकालाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसद अवरोध गर्दै आइरहेको छ। एमालेको अवरोधका बीच सभामुखले निरन्तर बैठक अगाडि बढाइरहेका छन्। त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्री परिषदमा भाग खोजेको समाचारमा कुनै सत्यता नभएको दावी गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको प्रश्नमा जवाब दिँदै मन्त्री कार्कीले भने, प्रधान न्यायाधीश मन्त्री परिषदमा भाग खोजेको कुरामा कुनै पनि सत्यता छैन, त्यसमा कुनै भरममा नपर्नुहोस्। प्रधान न्यायाधीश राणाले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारका आफ्ना भागबाट मन्त्री रोजेको भन्ने समाचार विभिन्न सञ्चार माध्यममा प्रकाशन तथा प्रसारण भएको थियो। सर्वोच्च अदालतले पनि त्यो समाचारको खण्डन गर्दै पुष्टि गर्नु चुनौती दिएको छ। त्यस्तै उता भने नेकपा एमालेको उपाध्यक्ष भीम रावलले राजनैतिक भनेकै कुर्सीको दाउपेच रहेको टिप्पणी गरेका छन्। एमालेबाट विद्रोह गरेर गठन भएको माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीलाई लक्षित गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। एमाले इतरको 5 दलीय गठबन्धनमा मन्त्रालयको भागबण्डा मिलेपछि उनले ट्विटरमा लेखेका छन्। देउवा नेतृत्वको सरकार बनेको 79 दिनपछि आज मन्त्री परिषदले पूर्णता पाएको छ। बालुवाटारमा बिहिबार बसेको सत्ता गठबन्धनको बैठकले मन्त्रालय बाँडफाँड टुङ्गाएको थियो। सहमति अनुसार काङ्ग्रेसलाई प्रधानमन्त्री सहित 8, माओवादीलाई 5, जसपा र नेकपा एकीकृत समाजवादीलाई 4-4 मन्त्रालय पाएका छन् भने सबै दलहरूले प्रधानमन्त्री देउवालाई मन्त्रीको नाम बुझाइसकेका छन्। आज मात्रै मन्त्री परिषदले पूर्णता पाएको हो। त्यसैगरी नेकपा माओवादी केन्द्रले नेकपा एमालेको नयाँ लोगोप्रति आपत्ति जनाएको छ। माओवादी केन्द्रको लोगोसँग मिल्दोजुल्दो भएपछि माओवादीले आपत्ति जनाएको हो। एमालेको असोज 15 देखि 17 गतेसम्मको विधान महाधिवेशनले नयाँ लोगो सार्वजनिक गरेको थियो। त्यसमा माओवादीले गम्भीर आपत्ति जनाएको छ। एमालेको लोगोमा सूर्य चिन्हभित्र अंग्रेजी अक्षरमा CPN UML लेखिएको र हँसिया हतौडा सहितको लोगो थियो। एमालेको नयाँ लोगोमा सूर्य चिन्हभित्र हँसिया हतौडा राखिएको थियो। सूर्य चिन्हभित्रको पृष्ठभूमि भने रातो राखिएको छ। माओवादी केन्द्रको चुनाव चिन्ह पनि गोलाकार भित्रको हँसिया हतौडा भएकाले एमाले आफ्नो पार्टीको लोगोसँग मिल्दोजुल्दो राखेकाले आपत्ति जनाएको माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले बताएका छन्। एमाले माओवादीसँगको लोगो मिल्ने गरी सार्वजनिक गरेकाले कानुनी उपचार गर्ने बताएका छन्। नेता गुरुङले भने, हाम्रो पार्टीको चुनाव चिन्हसँग मिल्ने गरी उहाँहरूले नयाँ ल्याउनु भएको छ, त्यसैले हामी कानुनी उपचार गर्छौं अनि कारबाही अगाडि बढाउँछौं।